Hello dear student, welcome to another questions from circle chapter, and we have the questions like if the coordinate of the one end of the circle having equation x square plus y square plus 4x minus 6y plus 8 equals to 0 is minus 4 minus minus 4 comma 4, and then find the coordinate of the other end of the diameter, right? So हाम्रो क्वेसनले के भन्न खोजिरहेको छ त? What does question wants to tell us, or what question asks for us? This is our circle, right? This is our circle, and we have the center O of the given circle, and let's suppose this circle is A, and we have the diameter of this given circle, and the coordinate of one end of this diameter is given minus 4 comma 4, and the equation of this circle is given by x square plus y square plus 4x minus 6y plus 8 equals to 0. And हामीलाई के भनिरहेको छ भन्दा यो डायमिटरको कोअर्डिनेटहरू नेक्स्ट है, वान एन्ड अफ the डायमिटरका कोअर्डिनेटहरू minus 4 comma 4 दिएको छ र हाम्रो चाहिँ अर्को एन्डको डायमिटरको अर्को एन्डको कोअर्डिनेटहरू के हुन्छ त भनेर पत्ता लगाऊ भनेको छ। This is the questions, right? Again, I would like to explain the questions from beginning. And हामीलाई के दिएको छ, एउटा सर्कल दिएको छ र सर्कलको डायमिटरको एउटा एन्डका कोअर्डिनेटहरू दिएको छ र यो सर्कलको इक्वेसन पनि दिएको छ, that is x square plus y square plus 4x minus 6y plus 8 equals to 0। हामीलाई क्वेसनले के सोधिरहेको छ, सर्कलको डायमिटरको अर्को एन्डका कोअर्डिनेटहरू के छन् त, त्यो आइडेन्टिफाई गर्नुहोस् भनेर क्वेसनले भनिरहेको छ। ओके, सो यसको लागि हामी चाहिँ के बुझ्नु पर्यो भन्दा हिन्ट के दिएको छ हामीलाई, हिन्ट एउटा डायमिटरको one of the end of end पोइन्टका कोअर्डिनेटहरू दिएको छ र यही सर्कलको कोअर्डिनेट्स, यही सर्कलको इक्वेसन पनि दिएको छ। सो यसको लागि हामीले फर्स्टमा सेन्टरका कोअर्डिनेटहरू एच कमा के को यो सेन्टरका कोअर्डिनेटहरू के हुन्छ भनेर आइडेन्टिफाई गर्नुपर्ने आवश्यकता हुन्छ र यो सेन्टरको भ्यालु कोअर्डिनेटहरू पत्ता लगाइसकेपछि by using this mid point formula, किन सेन्टर अफ the circle भनेको तपाईँको चाहिँ के हुन्छ, यो डायमिटरको मिड पोइन्ट अथवा मिड कोअर्डिनेटहरू हुन्छ। त्यसरी हामीले चाहिँ सल्भ गर्न सकिन्छ। र यो मिड पोइन्ट पत्ता लगाउनको लागि हामीसँग अर्को हिन्ट के दिएको छ भन्दा यो सर्कलको इक्वेसन दिएको छ र यो सर्कलको इक्वेसनदेखि हामीले यो कोअर्डिनेटहरू आइडेन्टिफाई गर्न सकिन्छ। टेक फर इक्जाम्पल, हामीले यसलाई चाहिँ सल्भ गरेर देख्न सकिन्छ। The equation of the circle, the equation of circle is given by x square plus y square plus 4x minus 6y plus 8 equals to 0, right? Now हामीले के गर्न सकिन्छ भन्दा हामीसँग जेनरल इक्वेसन अफ सर्कल भनेर के छ, x square plus y square plus 2gx plus 2fy plus c equals to 0। Okay, र यो इक्वेसन र यो जेनरल इक्वेसनसँग कम्पेयर गर्ने, कम्पेयरिङ गर्दा हेर्नुहोस् है, x square x square y square y square र 2gx र 4x छ, यो दुइटालाई कम्पेयर गर्ने। 2gx equals to 4x, x x cancel and g equals to 4 by 2 and g equals to 2. The value of g is 2. Compare गर्दाखेरि हामीले चाहिँ के छ, g को भ्यालु 2 पाइएको छ। र र सेकेन्ड यो टु एफवाई र माइनस सिक्स why compare गर्ने है। यसरी गर्दा two F y equals to minus six y, y y cancel र two F equals to minus six, F equals to minus six by two and F equals to minus three. Okay, F equals to minus three. So the center of the circle का कोअर्डिनेटहरू खासमा के हुन्छ भन्दा center of circle is given by minus g comma minus f है। खासमा कुनै पनि सर्कलको सेन्टरका कोअर्डिनेटहरू भनेको minus g comma minus F हुन्छ र जी को भ्यालु चाहिँ 2 छ भनेपछि यो माइनसले मल्टिपल गर्दा यो कति हुने माइनस टू, एफ को भ्यालु कति छ माइनस वान इन्टु वान माइनस गर्दाखेरि कति भयो प्लस थ्री। ओके, लाइकवाइज यो जी भन्नु र यो यसमा के हुन्छ, यसको सेन्टरको कोअर्डिनेटहरू के हुँदो रहेछ माइनस टू कमा थ्री हुँदो रहेछ। Okay, now from here we can use the formula of mid point. अब यहाँदेखि हामी चाहिँ के छ यसदेखि to find the coordinate of this another end of the diameter of the circle, we can use the formula of midpoint formula. Okay, हामीसँग मिड पोइन्ट फर्मुला के छ त भन्दा x comma y equals to x1 plus x2 by 2 comma y1 plus y2 by 2. यो मध्ये हामी चाहिँ कोअर्डिनेटहरूलाई यसलाई x1 y1, यसलाई चाहिँ x2 y2 र यसलाई x र y consider गऱ्यौँ भने हामीसँग के आउँछ त भन्दा x र y यसलाई कन्सिडर गऱ्यौँ भने माइनस टू कमा थ्री इक्वल्स टु x1 को भ्यालु चाहिँ दिएको छैन, x1 plus x2 को भ्यालु कति दिएको छ माइनस फोर बाई टू कमा y1 को भ्यालु चाहिँ कति दिएको छ, दिएको छैन, y1 plus y2 को भ्यालु कति दिएको छ फोर बाई टू। यसरी चाहिँ हामीले भ्यालु पुट गर्न सकिन्छ। नाउ अब x र x को टर्म्सलाई चाहिँ के गर्ने, इक्वेटिङ गर्दा minus two equals to x one plus minus four by two. यसरी गर्दा तपाईँको मल्टिपल गर्ने minus four equals to x one minus four, यतातिर के हुन्छ x one equals to zero. The value of x one is zero. Likewise we can equate the value for the y. Y को भ्यालु चाहिँ इक्वेट गर्न सकिन्छ यसको र यसको गर्दा 3 equals to y1 plus 4 by 2 and 6 equals to y1 plus 4 and y1 equals to 6 minus 4 will be 2. So we get the value of this another end of the diameter r 0 comma 2. यसरी हामीले क्वेसन सल्भ गर्न सकिन्छ।